हौ।
दाजुले के किन्यो होला?
ए दाजुको त आज दाजुले आज खतरा कुरा किनेको छ नि त।
दाजुले के किन्यो होला?
म र दाजु आएपछि त सपिङ त फेरि भइहाल्छ नि त। अरू दाजुले के किने किने, एउटा प्यान्ट किन्नुहोस् है दाजु। हो तपाईँलाई प्यान्ट सेक्सन,
किन किन्ने?
एउटा जिन्स किन्नु न। हजुर ए त हो, आउनु त।
दाजुको एक्सपिरियन्स हेर है।
तर हाम्रो एक्सपिरियन्स दाजुको फेरि स्किल्सहरू चाहिँ यहाँनिर केटिएम ओभरटेक गर्ला जस्तो गरिसक्यो अन्त दाजुले। अन्त यहाँ अगाडिको अन्त हेर हौ,
तिमी
अर्को स्कुटीले ओभरटेक गर्दैन तर दाजुलाई।
तार्कुको बाटोमा त केटिएम केही होइन नि मेरो लागि।
तार्कुको बाटोमा त केटिएम केही होइन नि मेरो लागि।
के रहेछ त है?
साथी चाहिँ कस्तो अरे एउटा इङ्ग्लिसबाट भनिदेऊ त।
हाम्रो दाजुको डायलग चाहिँ साथी चाहिँ के हो, friend is need.
Is a friend in
Hello लु त है, आज चाहिँ एकदमै हामी चाहिँ मुभी हेर्नु जान लागेको छु। अनि म अनि दाजु टेक्ना दाजु दुईजना चाहिँ हामी चाहिँ मुभी हेर्नु जान्छौँ आज चाहिँ। अनि welcome back to my channel, welcome back to my page. आज दिनभरिको जति पनि कुराहरू तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अनि सुनेको छु सिक्किममा पनि धेरै सुपर कारहरू आएको छ, अनि किस्मत छ भने सुपर कार पनि हामी हेर्नेछौँ। अनि दाजुलाई चाहिँ मैले वेट गरिरहेको छु अहिले चाहिँ। अनि दिन हेर्नु न यस्तो डरलाग्दो घाम लागिरहेछ आज कि। मुभी चाहिँ हामी जारी टू हेर्न गइरहेको छौँ। जारी टू मुभी रिलिज भएको छ अरे सायद, हामीलाई पनि त्यस्तो कन्फर्म छैन, भाजरामा रिलिज भएको छ भन्ने सुनेको थिएँ। अन्त चाहिँ हामी चाहिँ भाजरामा चाहिँ पहिला जान्छौँ, किनकि वेस्ट पोइन्टमा त आज त्यसै पनि भिड हुन्छ, किनकि आज अर्किड फेस्टिभल पनि हो। मुभीको टाइमिङ चाहिँ छ शामको 5 बजी, त अहिले चाहिँ भर्खर 3 बज्दैछ। तरै पनि हामी अहिले नै गएर छिटोभन्दा छिटो के के हुन्छ बजार पुग्यो भने चाहिँ राम्रो, किनकि आज ट्राफिक बहुत हुन्छ, किनकि आज चाहिँ एकदम अर्किड फेस्टिभलले गर्दा यति डरलाग्दो भिड हुन्छ होला। ल त गाई चाहिँ हेर्दै जानुहोस्, लास्टसम्म बस्नुहोस्। बल्ल दाजु पनि आइपुग्यो नि त हौ। अन्त अलिक यतातिरै पो लु अन्त दाजु लु छिटो। कहाँ हो त 3 बजी हिँड्ने मान्छे त 3:30तिर आइपुग्यो त हौ। त्यस्तो हुँदैन है दाजु, ल अलिक टाइममा आउने गर्नुपर्छ है। दाजुको स्कुटी हुँदा हुँदा किन भाइको तेलको खर्च गर्नु बिचमा, होइन? लो त है, यसरी टेकेर चढ्छु ल, थाम्छ होला नि।
जे गरेर पनि छोड न।
हुन्छ हुन्छ ल देलबिदा
खोइ ए नाइट हो नि है, हाम्रो त सुत्नै दिँदैन हेर्नु नि,
गो गो। आमा सुत्नु नदिएको अरे। लु त है, अब लाग्यो फेरि। अब कहाँ गएको अरे दाजु, कहाँ जानुभएको दाजु?
टुङ्गै छैन त। केस काट्नु गएको
केस काट्नु गएको अरे। ल है ल, कपाल काट्नु गएको है हामी। ल दाजु त रफ्तारमा छ त, रफ्तारको घोडा पक्रिरहेको छ।
होइन, बिस्तारो स्पिड हेर न अन्त, बाटो त तिरिरी छ त यस्तो।
अब सुपर कार कुदेको बाटो कम्प्लिट नगर्दा नि हुन्छ अब त।
ए सुपर कार कुद्ने हेर न।
अब यो भ्लगमै भनेको होइन म चाहिँ होइन, यो चाहिँ अब सुपर कार कुद्ने बाटो हो, यसमा चाहिँ नर्मल गाडीले चाहिँ कम्प्लेन नगर्दा नि हुन्छ है गाइज। ल लर्ड अल्टोले चाहिँ हिजो super कारलाई ओभरटेक गरेको छ हाम्रो यहाँ सिक्किममा चाहिँ हो।
Alto is a great,
एकदम लर्ड अल्टो चाहिँ लर्ड अल्टै हो क्या, नो कम्पिटिसन गाइज लर्ड अल्टोसँग चाहिँ। मौसम चाहिँ हेर्नु न हौ, मामा यति मिठो मौसम। दाजु र म हिँड्दा त तर जहिले मौसमले साथ दिन्छ त्यो चाहिँ मैले के जहिले याद गरेको हो कि होइन दाजु भन्नुहोस् त। अब Football हेर्दा म अरूसँग फुटबल हेर्नु गएँ, जहिले पानीले कुट्यो मलाई, तर अस्ति दाजुसँग गएँ पानी सानी केही आएन होइन दाजु?
एकदम right. We are the best one हो नि त, we are the best one.
हजुर आमा we are the best one. आमा भाइ त ठिकै हो दाजुको कुरा चाहिँ। त्यहाँ हाम्रो कुकुरले त टट्टी गर्दो रहेछ। कन्टेन्ट हो नि त गाइस, जे हाल्दा पनि भयो नि त तपाईँले। हिजो एकजना मान्छेले भनेको जस्तो तपाईँ फोन मात्रै बोकेर हिँड्नुहोस्, भिडियो गर्दै हिँड्नुहोस्, कन्टेन्ट भन्ने चाहिँ तपाईँको वरिपरि हुन्छ अरे क्या, तपाईँले देख्नु मात्रै सक्नुपर्छ अरे नि त। अब कन्टेन्ट अहिले हामी हिँड्दैछ कन्टेन्टै कन्टेन्ट छ। अब अगाडिबाट गाडी डरलाग्दो ओभरटेक गरेर आयो, कन्टेन्ट भयो।
पछाडि हामीलाई गाडीले ओभरटेक गर्नु खोज्दैछ, त्यो पनि एउटा कन्टेन्ट हो गाइस। कन्टेन्ट भनेर चाहिँ बाटोमा छ अरे क्या, मान्छेले टिप्नु सक्नु पऱ्यो क्या त। पहिला भन्थे नि पैसा चाहिँ बाटोभरि झरेको छ भाइ, टिप्नु जानिस् भने मात्रै तैँले पैसा कमाउँछस् भन्थे नि। कन्टेन्ट पनि अहिलेको जमानामा चाहिँ त्यही अरे क्या त, जे पनि कन्टेन्ट हुनसक्छ अहिले। अब उहाँ गाडी राखेको चाहिँ एउटा टायर माथि रहेछ हो, त्यो पनि कन्टेन्ट भयो अब।
साथी चाहिँ कस्तो अरे एउटा इङ्ग्लिसबाट भनिदेऊ त।
आमामा, हाम्रो दाजुको डायलग चाहिँ साथी चाहिँ के हो, friend is need
Is a friend indeed.
is a friend indeed हो। यसको मतलब चाहिँ के हो, मैले चाहिँ अब ए ओके, हाम्रो दाजुले नै ट्रान्सलेट गरिदिइहाल्नु भयो।
साथी चाहिँ मर्दै दम तक अरे नि त अन्त।
साथी भन्ने कुरा चाहिँ मर्ते दम तक अरे। ल ओके गाइज है, यस्तै भने तपाईँहरू यो सिनेमेटिकको मजा लिनुहोस्।
The light is fading fast from this old town, we gotta go. Our bags are packed, so what we waiting for?
ओ एस्कर, यो तिमीले ल्याइदिएको ग्लोभ्स चाहिँ नि सेफ्टी छ नि है, तिमीले दिएको गिफ्ट।
हजुर दा, हजुर दा, हजुर। ए तेरेको दाजु, दाजु गिफ्ट हो नि त हौ भाइकोबाट।
ए तेरो,
दाजुलाई 1000मा त किनेको, 1000 12 कति पऱ्यो त्यो, 1200 हो, 1000 रुपियाँमा दिएको डिस्काउन्टमा।
अनि अहिले मान्छेलाई 200को गिफ्ट दिन दाँतबाट पसिना चुन्छ त तिमीले मलाई यति माया गर्छौ नि,
दाजुलाई त कति माया हो माया हो, हेर्नुहोस् त गाइस, यत्तिको माया चाहिँ भाइले गर्छ है दाजुलाई। तर के गर्नु, यहाँनिर दाजुले कति छड्के हान्दैछन् भनेर चाहिँ मलाई मात्रै थाहा छ क्या त।
यति साह्रो तातो हुन्छ कि एउटा हिउँ खेलाउँदा पनि भित्र चिसो जाँदैन नि।
यो कुरा चाहिँ किन निस्किन्छ भने चाहिँ अब दाजुले एक दिन मलाई भनेको थियो क्या त, क्रेजी हाउसबाट भाइ ग्लोभ्स ल्याइदेऊ ल मलाई पनि। मैले पनि क्रेजी हाउसबाट एउटा यो ग्लोभ्स किनेको नि त, अब भ्लग कसैले हेर्दैछ भने थाहा छ होइन, मैले क्रेजी हाउसबाट मजाको ग्लोभ्स किनेको छु। त्यो अब प्राइस 1000 परेको थियो। दाजुले पनि भाइ मलाई पनि ल्याइदेऊ ल त्यो ग्लोभ्स दामी लाग्यो भनेर भनेको, तर अहिलेसम्म मैले त्यो ग्लोभ्स चाहिँ ल्याइदिनु सकेको छुइनँ क्या त दाजुलाई।
अनि कटिङ हानेको
त्यही भनेर चाहिँ दाजुले मलाई तिमी न कटिङ हान्छ कि तिमी न कटिङ हान्छ, तर दाजुले चाहिँ खै मोमो खिलाउँछु भनेर चाहिँ कहाँ लगेको दाजु?
म मुनि देख्दिनँ कहीँ,
अरे अन्त ऊ यहाँ हो नि हौ पछाडि, कल ब्याक टु सेल्फ के
रोक्ने ठाउँ पनि त हुनु पऱ्यो नि त पार्किङ। ए माथि नै त्यो केस काट्नेको बाहिर खाउँ ल,
लु त है। लड्दै पढ्दै हामी तादोङ आइपुग्यो। यहाँ चाहिँ अब हामी केही खाने पनि अनि साथै साथ कपाल पनि काटिहाल्ने, किनकि अहिले हाम्रोमा बहुत टाइम छ, 5 बजीको सो हो। अन्त अहिले चाहिँ भर्खर 3:40 मात्रै हुँदैछ। अब चाहिँ हामी यहाँनिर कपाल पनि काट्छ, साथै साथ खानाहरू पनि केही खाजाहरू पनि केही खान्छ। यहाँतिर मोमोहरू पनि पाउँदो रहेछ। दाजु यहाँ मैले पाइहालेँ मोमो, पहिला मोमो खाऊँ ल। ल यहाँ पहिला मोमो खान्छ, उता उता त्यो गाडीकोपट्टि राख्नु न, गाडीको उतापट्टि राख्नु न।
उहाँ
यहीँ खाऊँ न, के मैले के खानु हुने के छ हौ खाजाहरू?
टाइपो छ, मोमो छ,
टाइपो के के को छ? चिकनको छ, चिकन टाइपो गरिदिनुहोस् न त्यसो भए, पहिला एक एकवटा गरिदिनुहोस् कि। साह्रै छिटो आयो त खै उयो पनि हो। हुन्छ धन्यवाद। निकै उयो रहेछ त है,
Thank you. थाइपो त खाएको छैन, मोमो चाहिँ खानु।
दामी गर्छ नि त्यहाँनिर। खाजा पनि खायो, अब चाहिँ कपाल काट्नु यतातिर जानुपर्छ होइन दाजु?
खाजा पनि खायो। अब एकछिन सुपर कार हेर्नु गएको,
सुपर कारको चाहिँ थाहा छैन गाइज हो, तर हामी चाहिँ प्लानिङ के थियो खाजा खाने कपाल काट्ने भनेर गएको भएर कपाल काट्नेमा चाहिँ भिड रहेछ। अन्त त्यही भनेर चाहिँ फेरि अब हामी चाहिँ पहिला मुभी हेरेर आउने, त्यहाँदेखि मात्रै कपाल काट्ने, त्यो पनि बेलुका भ्यायो भने, किनकि बेलुका चाहिँ टाइम लाग्नु सक्छ, किनकि बेलुका चाहिँ हामीले एमजी मार्गमा सुपर कार पनि हेर्नु सक्ने भनेर अलिकति हिन्ट्स पाएको छ। अन्त त्यही भनेर सुपर कार देख्नु पायो भने त कपाल सपाल भाँडमै जायो, भोलि काटिन्छ कपाल चाहिँ, सुपर कार चाहिँ पहिला हेरिन्छ। ट्राफिक हेर्नुहोस् गाइज हो, ट्राफिक त एज it is त्यही हो। अब गान्तोकको ट्राफिक कमसेकम यसमा चाहिँ माथिल्लो तल पनि बनाउनु पर्छ अब रोड चाहिँ, अब अन्त मात्रै अलिक ट्राफिक कन्ट्रोल हुन्छ।
सिङ्गल रोड हो नि त।
नभए चाहिँ गान्तोकमा चाहिँ वान फ्यामिली वान जब थियो एक टाइममा, अहिले चाहिँ वान फ्यामिली वान भेहिकल, अहिले त त्यो पनि होइन, वान पर्सन वान भेहिकल पो भइसकेको छ।
हो 1 person 2 vehicle.
One person two vehicle हो, ठिकै पनि हो, तर होइन पैसा नि त कहाँ चाहिँ राखोस् त हौ अन्त। होइन दाजु, हाम्रो दाजु हेर्नुहोस् यहाँनिर नपत्याउँदो हेर्दा कतिको होइन आम्मा।
हाई,
दाजुकोमा चाहिँ फेरि कमी चाहिँ केही कुराको छैन के त, त्यो कुरा चाहिँ दाजुले घमण्ड कहिले गरेन, तर त्यतिमा चाहिँ।
तिमीले त्यति सोचिदिएकोमा thank you साथीले।
अन्त अब अहिले चाहिँ हामी इन्द्र बाइपास पुग्यो, अनि यहाँबाट चाहिँ हामी अब हामीलाई र पनि लाग्छ अब यो खालको ट्राफिक छ भने अझै आधी घन्टै लाग्छ भनौँ न। केही छैन, बिस्तारै जाइन्छ, बिस्तारै गएर घुमेर आइन्छ। लु त welcome to Gangtok है, यो चाहिँ ट्राफिक यस्तै हो गान्तोकमा।
दाजुको एक्सपिरियन्स हेर है,
तर हाम्रो एक्सपिरियन्स दाजुको फेरि स्किल्सहरू चाहिँ यहाँनिर केटिएम ओभरटेक गर्ला जस्तो गरिसक्यो अन्त दाजुले, अन्त यहाँ अगाडिको अन्त आम्मामा हेर हौ,
तिमी
अर्को स्कुटीले ओभरटेक गरिदियो नि तर दाजुलाई।
तार्कुको बाटोमा त केटिएम केही होइन नि मेरो लागि।
पार्कको बाटोमा त केटिएम केही होइन मेरो लागि।
आज त हेभी ट्राफिक छ है, तर
छैन हौ, ठुलो मान्छे मात्रै आउँछ, सानो मान्छे त आउन सके पो अर्किड फेस्टिभलमा।
त्यस्तै बनायो नि अन्त के गर्नु,
यस्तो छर्दै गरेको क्या,
मजाको बनाइदिएको। यस्तै हो गाइस, त्यस्तै हो, त्यस्तै हो, के गर्नु अब। लु त गाइस है, भाजरा पनि आइपुग्यो, तर अब भाजरामा चाहिँ आज पार्किङ पाउँछ कि पाउँदैन, किनकि आज मुस्किल लाग्दैछ मलाई पार्किङको पनि। तर स्कुटीको लागि त पार्किङ जसरी भए पनि हो नि त। मलाई यता साइड गरिदिनु, यता हाल्नुपर्छ। तुनक तुन तुनक तुनक तुन तुनक तुनक तुन ताना।
कहाँ हाल्नु
लु त दाजु टिकट काटौँ।
मुनि के अफर लागेको छ हेर्नु जाउँ होइन।
लु
एउटा
हजुर।
दाजुले के किन्यो होला, दाजुले के किन्यो होला,
ए दाजुको त आज दाजुले आज खतरा कुरा किनेको छ नि त। म र दाजु आएपछि त सपिङ त फेरि भइहाल्छ नि त। अरू दाजुले के किने किने, एउटा प्यान्ट किन्नुहोस् है दाजु।
मलाई
हो तपाईँलाई प्यान्ट सेक्सन,
के किन्ने
एउटा जिन्स किन्नु न। हजुर ए त हो, आउनु त, यसो एउटा मन पऱ्यो भने लैजाउँ।
बहिनी,
केटाहरूलाई त साह्रै हेला गरेछ है, केटाहरूलाई त पुरा हेला गरेछ रिलायन्सले। हेर्नु न आम्मामा यत्तिकै राख्दै केटीहरूको त माथि आम्मा मत। ए हजुर र पनि त अब केटाहरूको छैन नि हौ के दाजु, के हो यस्तो, के हो भएन है।
तिम्रो किन्दैन
हजुर कान सुन्नु छोड्छ त्यस्तो के एउटा त हेरौँ भनेको खै, तर कत्रो हेल्दी छ नानी त। हजुर
त्यहाँ
अँ यो हुन्छ हौ, तर अँ यहाँ रहेछ त हौ अन्त क्रिसमसको लगाउने। साह्रो उज्यालो भएन यो त।
अन्त नानीहरूलाई त उज्यालो त राम्रो त। ओइ जारी
यही हेर्नु गएको हामी चाहिँ आज चाहिँ जारी टू हेर्नु गएको। आज चाहिँ जारी टू हेर्ने आज। दाजु के छ जारी 1 हेरिसकेर जारी टू हेर्नुको लागि जारी टूमा चाहिँ कतिको एक्साइटेड छ तपाईँ?
जारी वानबाट अहिलेसम्म हँसाएको छैन हो।
कतिको एक्साइटेड छ भन्नु न।
अब अहिले त एक्साइटेड छु, अब मुभी हेरेर हुन्छ अरू।
ल अब रिभ्यू चाहिँ मुभीको बादमा भन्छ हामी हो। अहिले चाहिँ अब यहाँ हल्का ड्रिङ्क्स लाने, के खाने दाजु? ऊ पानी रहेछ त अन्त, एउटा पानी उठाउनु,
अब चिसो होला, तिर्खा लाग्यो होला।
पानी दिनुहोस् हो। हजुर अनलाइन गर्ने कि
150
ला
के भएको त्यो निचोरो होला नि त।
निचोड होइन, ए चाहिँ यहाँ राख्दा चाहिँ यसले चाहिँ यहाँ तल फेत्न भेट्यो कि लड्यो नि छैन, सरी है। त्यही त यो एक एकवटाको दाम यहाँ
तिर्ने चाहिँ म छु है फेरि।
तिर्नु न त, के छ र। ल भयो, हुन्छ है, हुन्छ, धन्यवाद।
भयो
ओके गाइस है, अब चाहिँ हामी चाहिँ आइपुग्यो हेर्नुको लागि चाहिँ। अब यहाँदेखि चाहिँ उहाँले भन्नुहुन्छ कहाँ बस्नु भनेर।
12-13।
कता यताबाट दाजु माथि हजुर कुन चाहिँ भन्नुभयो? उयो 12तिर। ल है सुरु भयो दाजु मुभी। ल
ल
अब चाहिँ ल मुभी हेरिसकेर फर्स्ट हाफ सक्ने बित्तिकै तपाईँहरूलाई रिभ्यू हल्का दिन्छु, त्यसको बादमा सकेर ल। ल अब म चाहिँ मुभी हेर्नु बसेँ गाइस। दयाहाङ राई फेभरेट क्यारेक्टरको एन्ट्री भयो मेरो। आमामामा
के हो मुला, बिहे गर्यो भन्दैमा ठुलो पल्टिने? त्यस्ता मुला बिहे त हामीले 3-4 चोटि गरिसक्यो। तँ मुलाले मलाई सक्ने पनि होइन। जा।
आमामा के हो अन्त, कस्तो लाग्यो त इन्टरभलसम्म? अलिकति इन्टरमिसनसँग हेर्नुभयो कस्तो लाग्यो?
हजुर एकदम बवाल छ
त्यति मात्रै
ए तानैको धागो केलाउँ भन्दा, नौतुने माया खेलाउँ भन्दा, सम्बन्ध साइनो पर्ने हो कि सिरैमा चट्याङ झर्ने हो कि?
मान्छेको रस चाहिँ हो तर आज है त मुभी पनि हेरिसक्यो अब है। अब चाहिँ जानुपर्छ, अब यसो दालाई मुभीको रिभ्यू माग्नुपर्छ एकछिनमा। ओके दा, मजा आयो जे भए पनि आज मुभी हेर्नु चाहिँ। अन्त अब चाहिँ हामी लाग्यो आफ्नो घरतर्फ। दाजु अब चाहिँ मुभीको रिभ्यू चाहिँ अब भन्नुपर्छ तपाईँले के त?
मुभी चाहिँ एकदम बवाल छ हो।
हजुर
त्यो खालको अब साह्रै मजाको लाग्यो। कमेडी पनि छ।
1 भन्दा 2 राम्रो लाग्यो कि तपाईँलाई 1 राम्रो लाग्यो?
वान हेरेको हुनाले टू पनि मजाले छर्लङ्गै बुझ्यो होइन।
बुझ्यो।
नभए त अन्त त्यो बाटोमा थुन्सेबाट रोटी पोखिएको के हो के हो नि वान नहेरेको भए त होइन।
तर मलाई चाहिँ दा, मलाई चाहिँ नि तर मलाई चाहिँ दा यस्तो भयो कि मलाई चाहिँ यो राम्रो लाग्यो। ल त दा मजा आयो है। तर अब चाहिँ हामी मुभी त हेरिहाल्यो, अब हामी पहिला कपाल काट्नु जान्छ, किनकि अघि हामी दिउँसै काटौँ भनेको थिएँ, दिउँसो त्यहाँनिर भिड भएको कारणले दिउँसो काट्नु पाएन।
सिधै
त्यही भनेर अब हामी फर्किँदै गर्दा कपाल पनि काट्छ, अन्त बाहिरै खाना पनि खान्छ, किनकि हाम्रोमा अब टाइम छैन, 8 बज्यो, अब खाना रुममा गएर बनाउनु त सक्दैन। त्यही भनेर खाना चाहिँ अब बाहिरै खान्छ, अन्त कपाल पनि काट्छ, त्यसको बादमा भ्लग पनि एन्ड गर्छ।
दाजुले उडायो है, दाजुले उडायो।
अनि हाम्रो दाजु त अब अहिले त राइडर भएको छ, खोइ मसँग ज्यादा
ब्रेक छ्यापै
मसँग कुदाएर होला दाजु पनि पुरा राइडर भएको छ आजकल त पुरा। त आइपुग्यो बल्ल कपाल काट्ने जग्गा, अब चाहिँ कपाल काट्नै पर्छ। एनी हो भालु जस्तो भइसक्यो अन्त, भालु जस्तो भइसक्यो नि त हो। अब चाहिँ कपाल नकाटी हुँदैन हो, अब चाहिँ कपाल सपाल काटेर मजाले जानुपर्छ दाजु। एक राउन्ड घुमेर आउँदा त यतिको खाली थियो नि त नि त, अब आराम से काटौँला, के छ र होइन दाजु? हाम्रै हो अब। अस्ति यहीँ काटेको लास्ट 15-20 दिन भयो होला। लु त।
त फाइनली कपाल पनि काटियो। अब चाहिँ यहाँबाट निस्किने, मेरो क्यामेरामा चार्ज पनि सकेछ कपाल काट्दा काट्दा, अँध्यारोमा केही देखेको पनि छैन होला। अब चाहिँ हामी यहाँबाट निस्केर सिधै खाना खानु जाने बाहिर, रानीपुलमै खाना खाने। अन्त अब यहाँदेखि सिधै म तपाईँहरूलाई रानीपुलमा देखाउँछु, त्यहाँदेखि चाहिँ म आफ्नो भ्लग पनि एन्ड गर्छु। ल ओके, ल सिधै हामी खाना खाने जग्गामा अब भेट्नेछ। लु त है गाइस, अब आइपुग्यो खाना खाने जग्गा पनि हो। अब खानासाना खान्छ, त्यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ ड्युटी जान्छ। अन्त दाजु के छ भन्नु आजको लागि? यति मात्रै
एकदम
मुभीको बारेमा अलिकति भन्नु अब चाहिँ।
मुभी एकदम बबाल लाग्यो हो, एकदम राम्रो, एउटा ट्रेडिसनल ढाँचामा एकदम हाम्रो कल्चरल क्या त्यो खालको थियो। मलाई त पुरा मन पर्यो।
राम्रो लाग्यो, मजा आयो।
पार्ट 1 हेरेको थियो, पार्ट 2 अझै राम्रो लाग्यो।
ल त्यसो भए है, आज त एकदम मुभी पनि मजाको लाग्यो हो। अब खाना पनि राम्रै होला, खानासाना खाएर अब हामी यहाँबाट जान्छ। ल आजको चाहिँ यहीँ एन्ड गरौँ भ्लग, नेक्स्ट भ्लगमा फेरि भेटौँला, छिटै भेटौँला, किनकि अब म 10 दिनको छुट्टीमा जाँदैछु। त्यही भनेर 10 दिन चाहिँ कन्टिन्यू भ्लग गर्ने ट्राई गर्छु। तर त्यो 10 दिनको चाहिँ दाजुलाई म एक्लै बनाउँदिनँ, दाजुकोमा पनि म आउने कोसिस गर्छु 10 दिनभित्रमा।
दाजु एक्लै भइदियो नि।
ल okay, thank you for watching, फेरि भेटौँला नेक्स्ट भ्लगमा।